नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामी विवाह पछिको यात्रा कस्तो हुन्छ भन्ने कथा हामी सुनाउँदैछौँ। यस्तै कथाहरू सुन्नलाई हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सनुहोला। विवाह पश्चात पति पत्नी बीच एक आपसमा विश्वास कायम राख्नु प्रमुख कर्तव्य हुन्छ। भावार्थ दुवैले जति र सतीको मर्यादाको निर्वाह गर्नुपर्छ। जतिसुकै सुन्दर तथा धनी व्यक्ति भए पनि आफ्नी पत्नी परपुरुषप्रति समर्पित हुन सक्दिनन्। परस्त्रीसँग अटल विश्वास पतिलाई हुनुपर्छ। श्रीमतीलाई पनि स्वर्गकै अवसर आए पनि परिस्थितिसँग प्रभावित भएर आफ्नो श्रीमानले गलत सम्बन्ध राख्न सक्दैनन् भन्ने अटल विश्वास हुनुपर्छ। कथा एक फौजी जवान थियो। उसकी पत्नी सती अर्थात् पतिव्रता थिए। यो कुरा उसले फौजमा आफ्नो साथीलाई बतायो। यो कुरा त्यस राज्यको राजाका मन्त्री शेर खान मुसलमानसम्म पुग्यो। उसले यो कुरा राजालाई बतायो र यो झुटो वा साँचो के हो जाँच गर्न आग्रह गर्यो। राजाले सभा बोलायो। सभामा त्यस फौजी चाप सिंह चौहानलाई पनि बोलाइयो। सभामा राजाले सोध्यो, तिम्री पत्नी पतिव्रता छिन्, जस्तो सुकै हालचालमा पनि उनी परपुरुषसँग गलत सम्बन्ध राख्दिनन्, तिमी यसो भन्छौ रे हो? फौजी चाप सिंहले यो 100% सत्य हो भने। राजाले यदि यो कुरा झुटो भयो भने नि भनेर प्रश्न गरे। फौजीले जे सजाय दिनुहुन्छ म स्वीकार गर्छु, ओके छ, म स्वीकार्छु भन्यो। मन्त्री शेरखानले राजासँग यो परीक्षा म स्वयं नै गर्छु भन्ने राजाको मन्जुरी दिए। चाप सिंहले यदि मेरो विवाहमा पाएको सुहागको निशानी एउटा टुका कुटारी चक्कु मेरो पत्नीले दिन सक्दिनन्। यदि शेरखानले यी दुई चिज ल्यायो भने म हार मान्छु र मेरो पत्नीको शरीरको कुनै चिन्ह बताउनु, तब म मेरी पत्नी धर्मबाट गरिन् भन्ने स्वीकार गर्छु। यसको पार्ट 2 आउँदैछ। यस्तै पार्ट 2 आउनलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।